नमस्कार साथीहरू, तपाईहरुलाई आज पनि स्वागत छ हाम्रो नयाँ भिडियोमा। आज पनि हामी तपाईहरुलाई यस भिडियोमा एक्स्ट्राटेक ओभल क्रिकेट मैदानको ताजा अवस्थाको बारेमा जानकारी दिन गइरहेका छौँ। एक्स्ट्राटेक ओभल क्रिकेट मैदानको काम धमाधम रूपमा यति बेला चलिरहेको छ र भवनमा अहिले वाल लगाउने काम निरन्तर रूपमा चलिरहेको छ। त्यसैगरी फ्लड लाइटको काम पनि अब सुरु हुँदैछ। यसै सन्दर्भमा तपाईहरुलाई सम्पूर्ण जानकारीहरू आजको भिडियोमा समेट्न गइरहेका छौँ। भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। यस्तै अपडेटहरू हामी तपाईहरुको माझमा निरन्तर रूपमा लिएर आउने नै छौँ। तपाईले दृश्यमा पनि देख्न सक्नुहुन्छ, यहाँ वाल लगाउन सुरु भइसकेको छ भिआइपी बिल्डिङमा। यो बिल्डिङमा अब दोस्रो ढलान पनि लगभग सकिसकेको छ र वाल लगाउन धमाधम रूपमा सुरु भइसकेको छ। यो ग्राउन्ड फ्लोरमा देख्न सक्नुहुन्छ, यहाँ ढलान गरेर यहाँ वालहरू लगभग धेरै ठाउँमा लगाइसकिएको छ भने बाँकी रहेको ठाउँमा पनि वाल लगाउन सुरु भइरहेको दृश्य तपाईहरुले देखिरहनु भएको छ। यसरी केही केही ठाउँमा चाहिँ ढलान गर्न बाँकी छ र त्यो कार्य पनि चलिरहेको छ भने यो वाल लगाउन बाँकी रहेको ठाउँमा पनि वाल लगाउन सुरु भएको छ। केही ठाउँमा वाल लगाएर पनि सम्पन्न भइसकेको छ। त्यसैगरी झ्यालहरूको लागि ग्रिलहरूको पनि व्यवस्था गरिसकिएको छ। यसरी धमाधम रूपमा कामदारहरूले अहिले काम गरिरहेका छन् र यसरी पछाडिपट्टिको भागबाट तपाईँले देख्न सक्नुहुन्छ, यो वाल लगाएर यसरी सकिएको छ भने वाल लगाउने कामहरू कुनै ठाउँमा सकिएको छ, कुनै ठाउँमा निरन्तर जारी छ। त्यसैगरी बाँकी रहेको ठाउँमा ढलान गर्ने काम पनि निरन्तर रूपमा यसरी चलिरहेको तपाईँहरूले देखिरहनु भएको छ। दुईवटा ढलानसम्मको कामहरू निरन्तर रूपमा यति बेला चलिरहेको दृश्य तपाईँहरूले देखिरहनु भएको छ। एक्स्ट्राटेक ओभल क्रिकेट मैदानको काम धमाधम रूपमा चलिरहेको छ। त्यसै गरी यो दोस्रो ढलान, दोस्रो तल्लाको ढलान भइसकेपछि यहाँनिर यस्तो छ दृश्य तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर अब गारो लगाउने काम बाँकी नै छ। यसमा पनि कामहरू अब छिट्टै नै सुरु हुँदैछ। त्यसै गरी यहाँ यो टेका लगाइएको ठाउँमा यो केही भागमा ढलान गर्न बाँकी छ। यो ढलान गर्न बाँकी रहेको भागमा पनि ढलान गर्नका लागि रड बुनेर सबै रेडी अवस्थामा राखिएको छ। त्यसै गरी यो ग्राउन्डको अवस्था तपाईँले देख्न सक्नुहुन्छ। ग्राउन्ड पनि निकै सुन्दर छ, हरियाली छ, एकदम मेन्टेनेन्स गरेर एकदम तयारी अवस्थामा यो ग्राउन्डलाई पनि राखिएको छ। पिचको कन्डिसन पनि तपाईँले देख्न सक्नुहुन्छ, फ्ल्याट पिच रहेको छ। लोकल माटोको पनि प्रयोग गरिएको छ यो पिचमा। र यसरी गेमहरू पनि निरन्तर रूपमा यहाँ भइरहेको पनि छ। गेमहरू पनि लोकल स्तरीय गेमहरू पनि चालु भइरहेको छ भने यहाँ अहिले यो साइड स्क्रिनमा रङ लगाउने काम पनि चलिरहेको तपाईँहरूले देखिरहनु भएको छ। यसरी एक्स्ट्राटेक ओभल क्रिकेट मैदानमा एउटा निजी स्तरबाट निर्माण भइरहेको रङ्गशालाको काम द्रुत गतिमा अगाडि बढिरहेको छ। अब सरकारी स्तरबाट निर्माण भइरहेको ग्राउन्डहरूको काम भने एकदमै ढिला सुस्ती रूपमा चलिरहेको अवस्थामा यो ग्राउन्डले निकै नै अब अन्तर्राष्ट्रिय स्तरको स्वरूप निर्माण गरिरहेको तपाईँहरूले देख्न सक्नुहुन्छ। फ्लड लाइटको काम बिस्तारै हुँदैछ। अब भन्सारको प्रक्रिया पुरा गरिसकेपछि फ्लड लाइट आउनेछ। अब केही दिनमा, धेरै समय लाग्ने छैन। सबै यसको तयारी पुरा भइसकेको छ। फ्लड लाइट इन्स्टलेसनको लागि बेसहरू रेडी भइसकेको अवस्थामा अब फ्लड लाइट ल्याएर इन्स्टल मात्रै गर्न बाँकी रहेको छ। यी माघ फागुनभित्रमा चाहिँ इन्स्टल भएर पनि यसमा टेस्टिङ सुरु हुनेछ र नाइटको गेम पनि सुरु गर्ने भनेर जानकारी पनि गराइसकिएको छ। यसरी एक्स्ट्राटेक ओभल क्रिकेट मैदानमा यो प्र्याक्टिस नेटको पनि निर्माणको काम चलिरहेको छ। यो ग्राउन्डभन्दा पछाडिपट्टि तपाईँले देख्न सक्नुहुन्छ, यो प्र्याक्टिस नेटको लागि चाहिँ यहाँ निर्माण कार्य पनि चलिरहेको तपाईँले देखिरहनु भएको छ। यहाँ ढलान सलान गरेर सबै कामहरू सम्पन्न भइसकेको छ भने नमुना मैदान पनि यहाँनिर तयार हुँदैछ। सबै कामहरू अन्तर्राष्ट्रिय स्तरका मापदण्डहरू पुरा गरेर नै यो ग्राउन्डलाई निर्माण गरिरहेको छ। विनोद कुँवरजीले आफूले सक्दो यहाँनिर काम गरिरहनु भएको छ। एक व्यक्तिले एउटा यत्रो ठुलो रङ्गशाला बनाउने कामलाई अगाडि बढाइरहनु भएको छ। त्यसैले उहाँको लागि भए पनि भिडियोलाई एक लाइक गरिदिनु होला र यस्तै अपडेटहरू आगामी दिनमा पनि ल्याउने नै छौँ। आजको लागि अपडेट यति नै भयो। नयाँ अपडेट आएको खण्डमा फेरि पनि तपाईँहरूको माझ ल्याउने नै छौँ। आजलाई भने बिदा हुन्छु। हस्त नमस्कार।